Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले अपरेसन बिग न्युजमा कहिले भ्रष्टाचारका कुरा उठाउँछौँ, कहिले सामाजिक अत्याचारका कुरा उठाउँछौँ, कहिले तपाईँलाई लाग्ने सानो समाचारलाई पनि बिग बनाउँछौँ। सामाजिक अत्याचार र राजनीतिक भ्रष्टाचारका कथा बिग न्युजका विषय हुन्। हामी सधैँभर नकारात्मक खबर मात्र दिँदैनौँ, सकारात्मक प्रभाव पार्ने खबर पनि दिन्छौँ र ती खबरभित्रको तथ्य खोजबिन गर्छौँ। जनसरोकारका हरेक विषयको आलोचनात्मक टिप्पणी बिग न्युजमा हुने गर्छ। आज हामी सुनसरी र सप्तरीका तीन फरक प्रसङ्ग उठाउँदैछौँ, तर जसको कनेक्सन सरकारी निकायसँगै जोडिएको छ, जसको कनेक्सन सरकारी निकायको काम गराएको ढर्रासँग जोडिएको छ, जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सुनसरीको धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सधैँभर हुने लापरवाहीदेखि धरान उपमहानगरपालिकाको बेरुजु र सप्तरी स्थित गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रको अलग अलग सन्दर्भ जोड्दैछौँ आजको बिग न्युजमा। एसियाकै प्रतिष्ठित अस्पताल वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारमा आउने बिरामीले पछिल्लो समय शास्ति भोग्नुपर्ने बाध्यता छ। यहाँको व्यथितिका कारण सर्वसाधारणले शास्ति बेहोर्ने गर्छन्। यहाँ आउने बिरामीको चापले मात्रै होइन, भएका उपकरणले समेत समयमा काम नगर्दा हैरानी बेहोर्नु परेको छ।
धनकुटा हिलेबाट आएका 65 वर्षीय कुशल लिम्बू बिल काउन्टरमा घन्टौं उभिँदा समेत बिल काट्न नपाएपछि आक्रोशित बने। पेटको समस्या लिएर प्रतिष्ठानमा उपचारका लागि आउनुभएका उहाँ आधा घण्टाभन्दा बढी लाइन गए पनि बिल काउन्टरबाट बिल काट्न नपाएपछि कर्मचारीमाथि नै खलिए। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा घन्टौं लाइन जाँदा समेत प्रशासनले बेवास्ता गरेको प्रति उनले आक्रोश पोखे। त्यस्तै धरानतिरबाट बुबाको उपचारका लागि पुगेका धनबहादुर राई पनि घन्टौं लाइनमा उभिनुपर्दा आफूलाई पीडा भएको गुनासो पोखे। राईले बीपी प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा आधा घण्टाभन्दा बढी बिजुली जाँदा समेत प्रशासनले गम्भीरता नदेखाउनु लाजमर्दो कुरा भएको बताए।
यहाँको अब व्यवस्थापनले चाहिँ के कसरी चाहिँ व्यवस्थापन गरेको छ, त्यत्रो सेवाग्राही छ, चापाचाप छ। अब त्यो अवस्थामा त्यहाँ उभिएर बस्नको लागि लामो समय रुँगेर बस्दाखेरि धेरै गाह्रो हुन्छ र मैले पनि लगभग लगभग त्यहाँ लामो समय बसेर चाहिँ रुँगिरहेँ। यो यस्तो खालको जुन समस्यालाई चाहिँ तुरुन्त निदान गर्नुपर्छ, किनकि होपा क्याम्प जस्तो अब चाहिँ नेपालको होइन सबैभन्दा ठुलो हस्पिटलमा, सरकारी हस्पिटलमा यो खालको चाहिँ समस्या आयो भने सेवाग्राहीले कसरी सेवा पाउने त? त्यो भएकोले यो यथाशक्य चाँडो चाहिँ यहाँको व्यवस्थापन समितिले यसलाई चाहिँ निदान गर्नुपर्छ। धेरै टाढाबाट सेवाग्राहीहरू आउँछन्, छोटो समय लिएर आएको हुन्छन्, त्यसो भएको कारणले त्योलाई चाहिँ मध्यनजर गरेर चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
बिजुलीको पर्खाइमा बसेका सर्वसाधारणहरू अकस्मात बिजुली आएपछि हर्षित बने, तर त्यो खुसी केही क्षणमै सकियो। कारणवश बिजुली आए पनि बिल काट्ने सफ्टवेयर सिस्टम करिब 20 मिनेट चलेन, अर्थात् 50 मिनेटभन्दा बढी समय बेकारमै बिरामीहरूले लाइनमा बस्नुपर्ने अवस्था आएको थियो। प्रतिष्ठानमा यो व्यथिति सामान्य जस्तै भएको छ। एकातिर बेडको अभावका कारण बिरामीलाई भुइँमै सुताएर उपचार गराउन बाध्य प्रतिष्ठानले हालसम्म त्यसको समाधान गर्न सकेको छैन भने यस्ता प्राविधिक समस्यामा समेत प्रतिष्ठानले ध्यान दिन सकेको छैन। यो हदैसम्मको लापरवाही भएको उपचारमा आएका धरान 14 का विशाल सुवेदी बताउँछन्।
बेलामा चाहिँ लाइन गएको बेलामा कति इमर्जेन्सी हुन्छ, त्यस्तो अवस्थामा चाहिँ बिमारीहरूलाई मार्का पर्न सक्छ। त्यो हिसाबले चाहिँ लाइन लापरवाही तरिकाले नगइकन लाइनमा त अब बस्नुपर्छ नि, 1 घन्टा 20 मिनट त लाइनै गयो। यस्तो संवेदनशील क्षेत्रमा 20 मिनट लाइन जानु भनेको त बिरामीको त एकदम जोखिम अवस्था हो। यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हो।
यस विषयमा बिल काउन्टरका कर्मचारीहरू समेत प्रतिष्ठानको लापरवाही स्वीकार्छन्। विद्युत लाइनको समस्या र सफ्टवेयरका समस्याका विषयमा पटक पटक जानकारी गराउँदा समेत प्रतिष्ठान प्रशासन गम्भीर नभएको उनीहरू बताउँछन्। प्रतिष्ठानमा पछिल्ला समय बिरामीको चाप, अत्याधुनिक उपकरण बिग्रेका कारण बिरामीले समस्या समस्या भोग्नु परेको छ। एकातिर आवश्यक जनशक्ति कम हुनु, अर्कातिर प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीको चाप बढ्दै जानु बीपीका लागि चुनौती नै चुनौती थपिएको छ। प्रतिष्ठानमा नेपाल लगायत भारतका विभिन्न स्थानबाट उपचारका लागि दैनिक 4000 बिरामी आउने गरेका छन्। वृद्धि हुँदै गएको प्रतिष्ठानको बिरामीको चापलाई मध्यनजर गरी प्रतिष्ठानले बेलैमा आवश्यक कदम नचाले भोलि झन् भयावह अवस्था नआउला भन्न सकिन्न। एबीसी रिपोर्टर भैरव बाङ्ला, धरान।
एकातिर वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था दिन प्रतिदिन गिर्दो छ। आम जनता र सेवाग्राहीको भरोसाको केन्द्रमा रहेको प्रतिष्ठान सञ्चालकहरूको गैरजिम्मेवार प्रवृत्तिका कारण भरोसाविहीन बन्दै गएको छ। वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, अन्य सरकारी कार्यालयहरूमा पनि व्यथिति बढ्दो छ। विकास निर्माणको ढोकाको रूपमा लिएका स्थानीय तहमा सरकारी बेरोजु बढेको सम्बन्धी रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। व्यथिति र विसङ्गतिको प्राय वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै छैन, धरानमा अरू कैयौँ सरकारी अङ्गहरू छन् जहाँ गतिलो काम हुँदैन। काम गराइमा ढङ्ग समेत नपुग्दा धरानका सरकारी निकायमा बेरोजु बढ्दैछ। अझ विकासका लागि ढोका मानिएका स्थानीय तहको बेरोजुले त रेकर्ड नागेको छ।
सरकारले बेरुजु शून्यमा झार्ने भने पनि स्थानीय तहमा अझै बेरुजु घट्नुको साटो बढ्दै गएको छ। कर्मचारीहरूले स्थानीय तह सञ्चालन गर्दाको समयमा भएका विकासे कामका लागि लगिएका रकमको बेरुजु धरानको स्थानीय तहमा कायमै छ। पञ्चायतकालीन अवस्थादेखि नै धरान उपमहानगरमा भएका बेरुजु अझै फर्च्यौट हुन सकेको छैन। आर्थिक वर्ष 2069-70 देखिएको 2,22,68,770 रुपियाँ देखिएको बेरुजु अहिले बढेर 2,24,00,763 रुपियाँ पुगेको छ। बेरुजु रकम पुरानो हुँदै गएपछि धरान उपमहानगरपालिकाले उठाउन सकेको छैन भन्छन् धरान उपमहानगरपालिकाका आर्थिक लेखा महाशाखाका अधिकृत भेषराज अधिकारी।
त्यो राजाको जन्मोत्सव मनाउनलाई अनि कहाँ खेलकुद सञ्चालन गर्नलाई वडाको बजेटबाट खर्च हुने गरी, कसैको चाहिँ भत्ताबाट कट्टा हुने गरी भनेर त्यस्ता विभिन्न किसिमका छन्। कतिपय धेरैजसो चाहिँ निर्माणसँग सम्बन्धित पनि छन्। यो ठाउँमा ड्रेन निर्माण गर्ने, बाटो बनाउने, यो काम गर्ने, त्यो काम गर्ने भन्ने किसिमकाहरू पनि छन्। र कतिपयको चाहिँ रहने कारण के छ भने अब त्यो हामीसँग भएको रेकर्ड अब अगाडिदेखिको अलि राम्रो व्यवस्थित नभएर होला सायद, एउटै नाम भएका मान्छे दुई चारजना पनि भेटिन सक्छन्। त्यो कारणले पनि मान्छे पहिचान हुन पनि कतिपयको समस्या भइरहेछ।
आर्थिक वर्ष 2073-74 सम्म जनप्रतिनिधिको नाममा 31,37,887, कर्मचारीको नाममा 16,12,400 रुपियाँ छ। त्यस्तै उपभोक्ता समितिको नाममा 1,62,979, ठेकेदारको नाममा 17 लाख, ओडा समितिको नाममा 9,04,251 र अन्य विभिन्न सङ्घ संस्थाको नाममा 50,05,225 रुपियाँ बेरुजु रकम छ। बेरुजुको हिसाब मिलानको अध्ययन गरेर फर्च्यौट गर्ने तयारीमा धरान उपमहानगरपालिका रहेको बताउँछिन् धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख तथा उपमेयर मन्जु भण्डारी।
धरान उपमहानगरपालिकाको बेरुजु लामो समयदेखि वास्तवमा पञ्चायतीकालदेखिकै बेरुजुहरू रहेछन्। त्यो 2-2.5 करोडको हाराहारीमा छ भन्ने रहेछ हाम्रो लेखा हिसाबमा। त्योलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ बेरुजु फर्स्यौट समिति भनेर गठन गरेका छौँ। बेरुजु फर्स्यौट समितिले त्यसको लागि हिसाब किताब हेर्ने काम गरिरहेको छ, त्यसको अध्ययन गरिरहेको छ।
त्यो अध्ययनको रिपोर्ट आए पछाडि त्यसको फर्चौट गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
सरकारी कार्यालयबाट निकासा भएको रकम बमोजिमको बिल भौचर दाखिला नभएको अवस्थामा त्यस्तो रकम बेरुजुमा जाने गर्छ। प्रत्येक वर्ष थपिँदै गएको बेरुजु रकम फर्च्यौट गर्न धरान उपमहानगरपालिकाले कडाई गर्न जरुरी छ। एबीसी रिपोर्टर भैरव बाङ्ला, धरान।
जनतालाई सुलभ र सहज सेवा दिने संस्थाले मात्र दिगो विकास र सुशासन कायम राख्न सक्छन्। जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताको पक्षमा काम मात्र गर्नुपर्छ। नेपालमा यस्तो कहिल्यै हुने गरेको छैन। न त सरकारी अस्पतालले जनतालाई सर्वसुलभ उपचार सेवा दिएका छन्, न त जनतासँग प्रत्यक्ष जोडिएका स्थानीय तहले राम्रोसँग काम गरेका छन्। बरु काममा हेराफेरी गर्दा दिन प्रतिदिन बेरुजु बढाएर सबैलाई लज्जित बनाएका छन्। यो सुनसरीको कुरा थियो। अब सुनसरीबाट पारी सप्तरी पुगौँ। सप्तरीमा लामो समयदेखि सञ्चालन शून्य अवस्थामा रहेको गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले प्रयास गरेको छ। यही सकारात्मक प्रयासको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, अब अलिक फरक प्रसङ्ग। कोशीपारी सुनसरीमा अस्पतालमा व्यथिति छ, नगरपालिकामा व्यथिति छ। वारी सप्तरीमा असुरक्षा र व्यथितिकै कारण बन्द भएको एउटा सरकारी प्रतिष्ठानले प्राण भर्न थालेको छ। सप्तरीमा रहेको गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्र द्वन्द्व र असुरक्षाका कारण बन्द प्राय अवस्थामा पुगेको थियो। 2 नम्बर प्रदेशको एउटा मात्र औद्योगिक क्षेत्रलाई पुनर्जीवन दिन सरकारले प्रयास गरेको छ। औद्योगिक क्षेत्रको सुधारका लागि सरकारले विशेष ध्यान दिइरहेको छ। औद्योगिक क्षेत्रलाई पनि सुधारोन्मुख दिशातर्फ लैजान प्रदेश सरकार र सङ्घीय सरकार दुवै लागि परेका छन्।
सप्तरीको रुवानी गाउँपालिका 5 बसबेटे स्थित गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रमा विगत 20 वर्षदेखि स्थान ओगटेर बन्द अवस्थामा रहेका दुई उद्योगको सम्झौता खारेज गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन, उद्योग वाणिज्य संघ, राजविराज नगरपालिका र स्थानीयको रोहबरमा S&Co electronics प्राली र महालक्ष्मी खाद्य उद्योगको सम्झौता खारेज गरी सरकारी ताला लगाएको छ। S&Co प्रालीको 11,22,292 रुपियाँ 23 पैसा र महालक्ष्मी खाद्य उद्योगको 9,43,415 रुपियाँ 79 पैसा बाँकी बक्यौता रहेको छ। दुईवटा उद्योग विगत धेरै दिनदेखि बन्द रहेको, सम्झौता तथा नवीकरण समेत समाप्त भइसकेको र बाँकी बक्यौता पनि बाँकी रहेकाले बाध्य भई बन्द गर्नु परेको कार्यालयका प्रमुख दीपक आचार्यले बताएका छन्। आचार्यले अब ती दुई सेटमा नयाँ उद्योगका लागि सूचना प्रकाशन गरी रोजगारीमूलक उद्योग स्थापना गर्नेलाई प्राथमिकता दिने बताए।
दुईवटा उद्योगहरू हाम्रो यस्तो सम्झौता नवीकरण मिति समाप्त भइसकेको अवस्था थियो। कार्यालयको बाँकी बक्यौता पनि उद्योगहरूले समयमा नबुझाएको अवस्था थियो र उहाँहरूले विगत लामो समयदेखि उद्योग नै बन्द अवस्थामा राख्नुभएको र नयाँ उद्योगीहरूलाई जो नयाँ उद्योग गरेर आउन चाहनुहुन्छ उद्योग गर्न, उहाँहरूले चाहिँ सेट नपाइरहेको अवस्था, उद्योग सञ्चालन गर्न नपाइरहेको अवस्था भएको हुँदा अहिले चाहिँ हामीले जो उद्योग बन्द अवस्थामा छ त्यो उद्योगलाई चाहिँ हामीले यहाँबाट विस्थापित गरेर नयाँ उद्योग चाहिँ प्रवर्धन गर्ने जमर्को गरेका छौँ, जो वास्तविक उद्योगी हो, जसले रोजगारी दिन्छ, जसले राष्ट्रिय विकासमा योगदान दिन्छ, जसले आर्थिक अर्थतन्त्रमा योगदान दिन्छ, त्यस्ता उद्योगहरूलाई चाहिँ हामीले प्रवर्धन गर्छौँ। निकट भविष्यमा यो दुईटा खारेज भएका उद्योगहरूमा चाहिँ हामीले नयाँ र राष्ट्रिय योगदान दिने रोजगारीमूलक उद्योगहरू प्रवर्धन गर्नेछौँ।
यसैगरी रुवानी गाउँपालिकाका अध्यक्ष हरिराम यादवले जनप्रतिनिधिहरूको रोहबरमा वर्षौंदेखि बन्द रहेका म्याद समाप्त भइसकेको अवस्थामा र बक्यौता बाँकी समेत रहेका उद्योगहरूलाई कारबाही गरिएको बताए।
त्यस्ता व्यापारीहरूलाई हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यस सम्बन्धमा आज हामीले दुईवटा उद्योगीको चाहिने त्यसको म्याद अवधि समाप्त भइसकेको थियो।
त्यहाँ केही रकम र यसको जुन रेमिटान्स हुन्छ त्यो नतिर्दाखेरि हामीले कारवाहीको दायरामा ल्याएर आज तालाबन्दी गरेका छौँ। स्थानीय जनप्रतिनिधि, व्यापारी, जिल्ला प्रशासन कार्यालय सम्पूर्णको रोबरमा हामी गरेका छौँ।
22.5 बिघा क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र विक्रमसम्म 2044 सालमा शिलान्यास भएको थियो। विक्रमसम्म 2051 सालमा भारतले औद्योगिक क्षेत्र निर्माणको कार्य पूरा गरेर सोही वर्ष नेपाललाई हस्तान्तरण गरेको थियो। 10वटा उद्योगसम्म सञ्चालन गर्न सक्ने क्षमता भएको यस औद्योगिक क्षेत्रमा त्यस बेला 9वटा उद्योग सञ्चालनमा आएका थिए। पछि द्वन्द्व र असुरक्षाको कारण देखाई सबै उद्योगहरू विस्थापित भए। हाल औद्योगिक क्षेत्रमा आवश्यक सेवा सुविधा नहुँदा समेत Koshi polymers industries, Milan dairy उद्योग, महालक्ष्मी पेन्ट इन्डस्ट्रिज र पदमज्योति प्लास्टिक उद्योग गरी 4 उद्योग मात्र सञ्चालनमा छन्। जसमध्ये कोशी पोलिमर्स इन्डस्ट्रिजले भवन नपाउँदा समेत आफ्नै लगानीमा सेड निर्माण गरी उद्योग सञ्चालन गर्दै आएको छ। यस्तै all Nepalese tea and coffee centre प्राली, कृष्ण खाद्य उद्योग र माघ भगवती कृषि टमाटो फुड्स इन्डस्ट्रिज बन्द अवस्थामा रहेका छन्। कान्तिपुर प्लास्टिक उद्योग र उषा जल उद्योग निर्माणाधीन अवस्थामा रहेको कार्यालय प्रमुख आचार्यले जानकारी दिए। मिलन डेरी उद्योगका सञ्चालक मिलन सिंहले औद्योगिक क्षेत्रमा उद्योग सञ्चालन गर्ने सम्पूर्ण वातावरण रहेको जनाउँदै सुधारका पक्षमा ध्यान दिन आवश्यक रहेको बताए।
औद्योगिक क्षेत्रमा उद्योग सञ्चालन गर्न पाउँदाखेरि एकदम खुसी छु म, किनकि अब शान्त वातावरण पनि रहेको छ तथा तपाईँको एउटा जुन औद्योगिक वातावरण हुनुपर्ने त्यो पाएको छु। तर अब एक दुईवटा समस्याहरू छन्, जस्तै अब सुरक्षाको लागि अलिकति समस्या छ यो ठाउँमा। जे होस् अब गभर्मेन्टले सुरक्षा बल यहाँ प्रोभाइड गरिदिनु पर्ने हुन्छ तत्कालको लागि। अर्को कुरो अब जुन यहाँ तपाईँको अलिकति समस्या के भन्दाखेरि जुन औद्योगिक क्षेत्र जुन हिसाबले चल्नुपर्ने हो त्यो हिसाबले चलेको छैन र यसको लागि अब हजुरको जुन ओगटेर राख्ने प्रवृत्ति छ अथवा यहाँ कार्यालयले अब सूचना निकालेर नयाँ उद्योगहरूलाई ल्याउने कुनै कदम चालेको छैन, त्यो कदमहरू चाल्नुपर्ने। यस्तै समस्या, यही समस्याहरू समाधान भएपछि यो उद्योग औद्योगिक क्षेत्र अटोमेटिक तपाईँको राम्रो सञ्चालनमा आउँछ।
औद्योगिक क्षेत्रभित्र बैंक भवन, हुलाक स्वास्थ्य क्लिनिक भवन, चमेना गृह, गेस्ट हाउस, विद्युत, टेलिफोन, खानेपानी लगायतको सबै सुविधा रहेको छ। यता उद्योगको सुरक्षाका लागि औद्योगिक सुरक्षा बलका लागि समेत पहल भइरहेको छ। औद्योगिक क्षेत्रमा सरकारको तर्फबाट कार्यालय प्रमुख सहित 3 जना प्राविधिक, 1 जना लेखापाल र 5 जना कार्यालय सहयोगी गरी 10 जना कर्मचारी हाल कार्यरत छन्। असुरक्षाका कारण बन्द जस्तै अवस्थामा पुगेको गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रलाई पुनः पूर्ण क्षमतामा सञ्चालन गर्न सके यो औद्योगिक क्षेत्र 2 नम्बर प्रदेशको गौरव बन्न सक्ने देखिन्छ। ABC reporter Naveen Gupta, Saptari.
दर्शकवृन्द, यी अलग अलग तीन विषयलाई आज हामीले बिग न्युजमा उठायौँ। अर्थात् हाम्रो निष्कर्ष हो, सानोभन्दा सानो विषय पनि बिग न्युज बन्न सक्छ। हामी चाहन्छौँ वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले राम्रोसँग काम गरोस्, किनकि एक नम्बर प्रदेशको सबैभन्दा ठुलो अस्पताल मात्र नभएर चिकित्सक स्वास्थ्यकर्मी जन्माउने प्रतिष्ठान हो यो। पूर्वी नेपालका जनता र भारतीय जनताको समेत सुलभ उपचार गर्ने थलोमा हुने कुनै पनि लापरवाही स्वीकार्य हुन सक्दैन। हामी चाहन्छौँ प्रतिष्ठान रहेको धरान उपमहानगरपालिकाले नगरवासीका लागि राम्रो काम गरोस् र विगतदेखि थुप्रिँदै आएको बेरुजुको डङ्गुरलाई व्यवस्थापन गरोस्। हामी साथ दिन चाहन्छौँ गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रलाई, जुन औद्योगिक क्षेत्र 2 नम्बर प्रदेशको अर्थतन्त्रको मेरुदण्ड बन्न सकोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news हेर्दै गर्नुहोला। नमस्ते।